नमस्कार दर्शकवृन्द, तपाईँहरूले अहिले कालिम्पोङ डायरी हेर्दै हुनुहुन्छ। अहिले हामी कालिम्पोङ जिल्ला 39 नम्बर समष्टि नयाँ कमान जो रम्फू डिभिजन अन्डरमा पर्छ, हामी त्यस क्षेत्रतिर छौँ। तपाईँहरूलाई सर्वविदित भएको कुरा हो, सामाजिक सञ्जालबाट सेवकदेखि रम्फूसम्मको रेलवे परियोजना अनुसार यो T13 cinchona बगानको अन्तिम गाउँ नयाँ कमानको केही टाढोमा परेको छ। अनि यहाँ गाउँलेहरूको भनाइअनुसार यस गाउँको 13देखि 20 घरहरू रेड जोनमा परेको छ भने गाउँलेहरूको धेरै गुनासोहरू आइरहेको छ। आज हामी गाउँकै बासिन्दाहरूबाट यहाँको के कस्तो प्रब्लम्सहरू छ हामी जान्नेछौँ। आउनुहोस्। तपाईँको शुभ नाम?
नरेन तामाङ।
तपाईँलाई सर्वविदित भइरहेको कुरा, तपाईँको गाउँघरमा के कस्तो समस्या भइरहेको छ यो रेलवेले गर्दा?
भन्नै पर्दाखेरि हामीले अगुवाई यो रेल विषय सम्बन्धी हामीले धेरै विभागीय साथै उच्च अधिकारीसँग हाम्रो पत्राचार भए बमोजिम र आजको जुन पब्लिक राइट प्रोटेक्सन कमिटीसँगको जुन वार्तालाप थियो है, त्यो वार्तालाप एकदमै फलदायक र सर्वप्रथम यसको हामी श्रेय है, यो धन्यवाद हामी हाम्रो संस्थापक अध्यक्ष विमल गुरुङज्यूलाई हामी नदिई सक्दैनौँ, किनभने उहाँको कुशल नेतृत्वमा आजको जुन पब्लिक राइट प्रोटेक्सन कमिटीका जति पनि उच्च अधिकारी पदाधिकारीगणहरू हामीसँग बसेर रेलका अधिकारीगणहरूले जुन गाउँको समस्या बुनियादी कुरोहरूलाई लिएर जुन आउने दिनहरूमा जुन समस्याको जडलाई उखालेर फ्याँक्ने साथै त्यो मानिस जातिको समस्या गाउँलाई कसरी सुरक्षित राख्ने भन्ने दिशापट्टि लागेकोमा है सारा गाउँलेवासी हामी अति नै हर्षित र गर्वित गर्छौँ र आउने दिनहरूमा यस्तै उपेक्षा हामी इरकोन कम्पनी साथै हाम्रा जति पनि अभिभावकहरू हुनुहुन्छ उहाँबाट हामी यही आस्था भरोसा राख्दै हामी अघि लैजानेछौँ। धन्यवाद।
हुन्छ, तपाईँको शुभ नाम? तपाईँ एज अ यहाँको महिला हुनुहुन्छ, तपाईँले यो योजनालाई कुन प्रकारले हेरिराख्नु भएको छ?
अब मलाई त लाग्छ है, अब हाम्रो गाउँमा 120 घर छ, उहाँहरू चाहिँ अब जति सक्दो चाहिँ एकदम सेफ्टी नै बसेको राम्रो लाग्छ है, सेफ्टी नै गरिदियोस् उहाँहरूले होइन। किनभने हाम्रो जुन चाहिँ पनि हाम्रो त्यो भिक्टिम पर्सन थियो 13 घर, अहिले उनीहरूलाई पनि उनीहरूले इग्नोर गरेको जस्तो गर्दैछ कि उनीहरूलाई पनि भेट्नु सक्दैन। अब उनीहरूको होला, अब उनीहरूको के के सोचाइ है, त्यो कुराले गर्दाखेरि चाहिँ यो 13 घर जुन चाहिँ परेको छ 50 किलोमिटरको, उनीहरूलाई पनि उनीहरूले के वास्ता नगरेको जस्तो गरिदिँदैछ होइन। पछिको भोलि दिनमा आएर भरे त्यो 13 घर मात्रै होइन है, हुनसक्छ हामीले पनि देखेको छ अरू जग्गा होइन, कति जग्गा यसरी उनीहरूले अब हल्का लिएर बादमा गएर है त्यो पहिरोहरू गएर अब त्यस्तो नराम्रो केहीहरू हुँदैछ है। उनीहरूले भन्छ अब केही हुँदैन, अब यस्तो यस्तो भनेर भन्नुहुँदैछ है, तर अब हामीलाई त डर छ है, अब हाम्रो यस्तो नहोस् भनेर होइन। पछिको दिनमा अब केही पनि हुनसक्छ यो गाउँ, तर त्यो कुरालाई चाहिँ उनीहरूले के मेरो सोचमा उनीहरूले चाहिँ यो कुरालाई चाहिँ एकदम हल्का लिएको जस्तो लाग्दैछ। किनभने उनीहरू चाहिँ आउनु भएको 2-3 पल्ट भइसक्यो आउँछ है, यो कुरालाई कुनै पनि उनीहरूले के अब वेटली लिएको छैन, एकदम हल्का लिँदैछ होइन। आज पनि अब हाम्रो है यता गोजुमामाको ठुल्ठुलो आइदिनु भएको थियो है हाम्रो थ्रु अब बोलिदिनुको लागि। अब लाग्छ, आशा लाग्छ उहाँले पनि अब हाम्रो लागि केही गरिदिनुहुन्छ भनेर भविष्यमा होइन। किनभने हामीलाई त जति सक्दो चाहिँ हाम्रो यो गाउँवासी चाहिँ एकदमै सुरक्षित नै भइदियोस् है, सुरक्षित नै राखिदियोस् उहाँहरूले भन्ने चाहन्छु।
आजको जुन सभा भएपछि पब्लिक हियरिङ गर्ने भएको छ, त्यसमा त तपाईँहरूको जनप्रतिनिधिहरू तपाईँहरू स्वयं पनि भेला हुनु भएको छ होइन, त्यसमा तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर हजुर, यसमा त त्यस्तो मतलब उहाँहरू त दुःख गरेर आइदिनु भयो, त्यसको लागि त उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। किनभने हामीलाई पनि आशा लाग्छ उहाँहरूप्रति होइन, किनभने जस्तो भए पनि उहाँहरू त अब एउटा है पदभारको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले बोलिदिनु भयो, त्यसको लागि म एकदमै खुसी छु। अब पछि फेरि हाम्रो एकपल्ट हाम्रो है यो उयसको मिटिङहरू हुन्छ भन्दैछ, त्यो दिनमा चाहिँ उहाँहरूले चाहिँ एकदमै फाइनल गरिदियोस् जस्तो लाग्छ मलाई। किनभने अब हाम्रो पनि कतिवटा अब यो गाउँवासीहरू घरहरू बनाउने के बनाउने भन्नु हुँदैछ है उहाँहरूले, यो चाहिँ एकदम त्यो अड्किरहेछ क्या, यो उयसले यो रेलवे उयसले गर्दाखेरि अड्किरहेछ, बनाउनु सकेको छैन, केही गर्नु सकेको छैन, पछि बनाउला अरे, पछिको दिनमा गएर फेरि है त्यस अब केही हुनसक्छ भन्ने डर छ हामीलाई है। अब आजको उहाँहरू आइदिएर बोलिदिनु भयो, त्यसको लागि चाहिँ म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
जुन तपाईँहरूले पछिको गाउँ देखिराख्नु भएको छ, यो रेलवेको प्रोजेक्ट यही गाउँ भएर बिचबिच जानेछ। अनि गाउँलेहरूको भनाइ यो छ कि आजको दिनमा प्रोजेक्ट कम्प्लिट भएर पनि पछिको दिनमा ल्यान्डस्लाइडहरू भएर कुनै पनि घर क्षतिहरू भयो भन्ने मान्छेहरूको धेरै शङ्काहरू भएको हामी देख्न सक्छौँ।
अनि आजको मिटिङको फलस्वरूप के भएको छ भन्दाखेरि आगामी केही दिन पछाडि यहाँनिर पब्लिक हेरिङ, जसमा मानिसहरूको दुखेसो सुन्नको निम्ति रेलवे डिपार्टमेन्ट पनि स्वयं उपस्थिति हुने बारे जानकारी गराएको छ। र यस्तै न्युजहरू हेर्दै गर्नको निम्ति हेर्दै गर्नुहोस् कालिम्पोङ डायरी।